येशू ख्रीष्ट गालीलको कफर्नहुम सहरमा त्यो दिन सामान्य दिन जस्तै देखिन्थ्यो, तर एउटा घरभित्र गहिरो पीडा लुकेको थियो। सहर बाहिर सैनिकहरूको आवाज सुनिन्थ्यो, बजारमा मानिसहरूको भिड थियो, व्यापारीहरू सामान बेचिरहेका थिए, माछा मार्नेहरू आफ्नो काममा व्यस्त थिए। तर रोमी सैनिकहरूको एउटा ठूलो घरमा चिन्ता र निराशाले वातावरण ढाकेको थियो। त्यहाँ बस्ने रोमी कप्तान, जसलाई मानिसहरूले शतपति भन्थे, आफ्नो सबैभन्दा विश्वासिलो सेवकको ओछ्यान छेउ उभिएको थियो।
त्यो सेवक धेरै समयदेखि उसको साथमा थियो। उसले केवल काम मात्र गर्दैनथ्यो, ऊ परिवारको सदस्य जस्तै भइसकेको थियो। तर अहिले त्यो सेवक पक्षाघातले थलिएको थियो। उसको शरीर चल्दैनथ्यो, पीडाले उसको अनुहार बदलिएको थियो र घरका सबै मानिसहरू असहाय बनेका थिए। कप्तान शक्तिशाली मानिस थियो। 100 सैनिकहरू उसको आदेशमा चल्थे। जब उसले जा भन्थ्यो, सैनिकहरू जान्थे। जब उसले आ भन्थ्यो, उनीहरू तुरन्त आउँथे।
तर अहिले उसको अधिकार, शक्ति र धनले केही गर्न सकिरहेको थिएन। उसले धेरै उपाय गरिसकेको थियो होला, चिकित्सकहरू ल्याइएका थिए होलान्, औषधि दिइएको थियो होला, तर सेवकको अवस्था झन कमजोर बन्दै गइरहेको थियो। त्यसै बेला कप्तानले एउटा नाम बारम्बार सुन्न थाल्यो, येशू। मानिसहरू सहरभरि उहाँको बारेमा कुरा गरिरहेका थिए। कसैले भनिरहेका थिए कि उहाँले अन्धालाई दृष्टि दिनुभयो, कसैले भनिरहेका थिए कि कुष्ठरोगी निको भए, कसैले भने उहाँले केवल बोल्नुभयो अनि रोग हरायो। कप्तानले यी सबै कुरा ध्यान दिएर सुनेको थियो।
उसको मनमा एउटा आशा पलायो। सायद पहिलो पटक उसलाई लाग्यो कि अब पनि केही सम्भव छ। तर ऊ रोमी सैनिक थियो, यहुदी होइन। उसले आफूलाई येशू कहाँ जान योग्य ठानेन। यद्यपि उसको हृदयमा एउटा ठूलो भरोसा जन्मिसकेको थियो। अन्ततः उसले निर्णय गर्यो, उहाँ कहाँ सहायता माग्नै पर्छ। जब येशू कफर्नहुममा प्रवेश गर्नुभयो, धेरै मानिसहरू उहाँलाई पछ्याइरहेका थिए। उहाँले धेरैलाई शिक्षा दिइरहनु भएको थियो। त्यही समयमा कप्तानले मानिसहरू पठाएर येशू कहाँ खबर पुर्यायो।
सन्देश सरल थियो, तर पीडाले भरिएको। प्रभु, मेरो सेवक घरमा पक्षाघात भएर थलिएको छ र धेरै पीडामा छ। येशूले त्यो कुरा सुन्न साथ दया गर्नुभयो। उहाँले तुरुन्त भन्नुभयो, म आएर उसलाई निको पार्नेछु। त्यो उत्तर सुनेर कप्तानको मन हल्लियो। स्वयं येशू उसको घर आउन तयार हुनुभएको थियो, तर कप्तानको हृदयमा गहिरो नम्रता थियो। उसले फेरि सन्देश पठायो, प्रभु, तपाईँ मेरो घरमा आउन योग्य म छैन, तर केवल एउटा वचन बोल्नुहोस् अनि मेरो सेवक निको हुनेछ।
त्यो भिडमा धेरै मानिसहरू थिए, तर कप्तानले बोलेका शब्दहरूले सबैलाई शान्त बनायो। एउटा रोमी सैनिकले येशूलाई यस्तो विश्वासका साथ सम्बोधन गरिरहेको थियो। कप्तानले अगाडि भन्यो, किनकि म पनि अधिकार मुनि भएको मानिस हुँ। मेरा अधीनमा सैनिकहरू छन्। म एकलाई जा भन्छु, ऊ जान्छ, अर्कोलाई आ भन्छु, ऊ आउँछ। कप्तानले सैनिक जीवनबाट एउटा कुरा राम्ररी बुझेको थियो, जहाँ साँचो अधिकार हुन्छ त्यहाँ आज्ञा पालन हुन्छ। उसले येशूमा त्यही अधिकार देखेको थियो। उसले विश्वास गर्यो कि रोग पनि येशूको आज्ञा मान्छ। त्यसैले येशूलाई उसको घर जान आवश्यक थिएन। उहाँको एउटा वचन पर्याप्त थियो।
बाइबल भन्छ, यो सुनेर येशू अचम्म मान्नुभयो। उहाँले वरिपरिका मानिसहरूलाई हेरेर भन्नुभयो, साँच्चै मैले इस्राएलमा पनि यस्तो ठूलो विश्वास भेटाएको छैन। त्यो क्षण धेरै मानिसहरूको हृदय छोइयो। धार्मिक अगुवाहरूले शास्त्र पढेका थिए, व्यवस्था जानेका थिए, तर एउटा विदेशी सैनिकले येशूमाथि त्यस्तो भरोसा देखाएको थियो जुन असाधारण थियो। येशूले कप्तानलाई हेरेर भन्नुभयो, जाऊ, तिमीले विश्वास गरे झैँ तिम्रो लागि होस्। त्यो क्षण कुनै ठूलो आवाज आएन, आकाशबाट बिजुली चम्किएन, तर अदृश्य रूपमा एउटा चमत्कार भइसकेको थियो। येशूले केवल बोल्नु भएको थियो र रोगले उहाँको वचन मानेको थियो।
जब कप्तान आफ्नो घर फर्कियो,
उसको मनमा आशा र डर दुवै थिए। ऊ छिटो छिटो सेवकको कोठातर्फ गयो। केही समय अघि पीडाले कराइरहेको सेवक अब उठेको थियो। उसको अनुहारमा शान्ति थियो, शरीर स्वस्थ भएको थियो, घरभरि खुसी फैलिएको थियो। सेवक पूर्ण रूपमा निको भएको थियो। कप्तान केही क्षण चुपचाप उभिरह्यो होला। सायद उसको आँखामा आँसु आएको थियो होला। उसले त्यो दिन केवल आफ्नो सेवकलाई स्वस्थ भएको देखेन, उसले परमेश्वरको शक्तिलाई अनुभव गर्यो। उसले बुझ्यो कि येशू केवल शिक्षक होइन, उहाँ अधिकार सहित बोल्ने प्रभु हुनुहुन्छ। उहाँको एउटा वचनले रोगलाई रोक्न सक्छ, दूरीलाई पार गर्न सक्छ र निराश घरमा फेरि जीवन ल्याउन सक्छ। यो रोमी कप्तान र उसको सेवकको कथा केवल इतिहासको घटना होइन, आजका विश्वासीहरूका लागि पनि गहिरो आत्मिक सन्देश बोकेको कथा हो। यस कथाबाट हामी सिक्न सक्छौँ कि परमेश्वरसँग सम्बन्ध राख्ने तरिका बाहिरी धार्मिकता होइन, हृदयको साँचो विश्वास हो। कप्तान शक्तिशाली व्यक्ति थियो, तर उसले आफ्नो शक्ति, पद वा अनुभवमा भरोसा गरेन। बरु उसले आफ्नो सीमितता स्वीकार गर्दै विनम्र भएर प्रभुमा आएर भन्यो, प्रभु, म योग्य छैन। यही विनम्रता आजका विश्वासीहरूका लागि पहिलो पाठ हो। परमेश्वरको अघि घमण्ड होइन, नम्र हृदयले आउनु। यस कथामा अर्को गहिरो सत्य यो हो कि साँचो विश्वासले यीशुको वचनमा मात्र भरोसा गर्छ, परिस्थितिमा होइन। कप्तानले यीशुलाई आफ्नो घरमा आउन आवश्यक ठानेन, न त कुनै बाहिरी चिन्ह खोज्यो। उसले केवल भन्यो, तपाईँ केवल वचन बोल्नुहोस्। यसले देखाउँछ कि परमेश्वरको वचन नै पर्याप्त छ। आज पनि धेरै मानिसहरू देखिने प्रमाण खोज्छन्, तर विश्वास भनेको नदेखिएको कुरामा पनि परमेश्वरको वचन सत्य हो भनेर भरोसा गर्नु हो। यस कथाबाट हामीले सिक्ने अर्को कुरा भनेको येशूको अधिकार असीमित छ भन्ने सत्य हो। कप्तानले सैनिक जीवनबाट बुझेको थियो कि अधिकार भएको मानिसको एउटा आदेशले परिस्थिति परिवर्तन हुन्छ। त्यही बुझाइलाई उसले आत्मिक सत्यमा जोड्यो र बुझ्यो कि येशूको अधिकार रोग, दूरी र परिस्थितिभन्दा माथि छ। आजका विश्वासीहरूले पनि सम्झनुपर्छ कि हाम्रो जीवनमा कुनै समस्या येशूको अधिकारभन्दा ठूलो छैन। यो कथाले अझ अर्को कुरा स्पष्ट पार्छ कि परमेश्वरले मानिसको बाहिरी पहिचान होइन, उसको हृदयको विश्वास हेर्नुहुन्छ। कप्तान रोमी थियो, विदेशी थियो, तर उसको विश्वास यति शुद्ध थियो कि येशू आफैले त्यसको प्रशंसा गर्नुभयो। यसको अर्थ परमेश्वरको राज्य सबै जात, भाषा र पृष्ठभूमिका मानिसहरूका लागि खुला छ, यदि उनीहरू विश्वासका साथ आउँछन् भने। अन्तमा यो कथाले देखाउँछ कि परमेश्वरको वचन समय, दूरी र परिस्थितिबाट सीमित हुँदैन। येशूले घरमा गएर सेवा गर्नु भएन, तर उहाँको वचनले नै सेवक निको भयो। यसको अर्थ परमेश्वर जहाँ पनि बोल्न सक्नुहुन्छ र उहाँको वचन तुरुन्तै कार्य गर्छ। आजका विश्वासीहरूका लागि यो ठूलो भरोसा हो कि परमेश्वर टाढा हुनुहुन्न, उहाँको वचन जीवित र शक्तिशाली छ र उहाँको समयमा सबै कुरा सम्भव हुन्छ। यस कथाबाट हामी बुझ्छौँ कि साँचो विश्वास भनेको केवल सुन्नु वा जान्नु मात्र होइन, तर परमेश्वरको वचनमा पूर्ण भरोसा गर्नु हो, चाहे परिस्थिति कति नै असम्भव देखियोस्। रोमी कप्तानले देखाएको जस्तो नम्रता र विश्वास आज पनि हरेक विश्वासीको जीवनमा आवश्यक छ। जब हामी आफ्नै शक्ति होइन तर परमेश्वरको वचनमा निर्भर हुन्छौँ, तब उहाँको शक्ति हाम्रो जीवनमा प्रकट हुन्छ। यदि आज तपाईँ कुनै समस्या, रोग, डर वा निराशाबाट गुज्रिरहनु भएको छ भने यो कथा सम्झनुहोस्। परमेश्वरको एउटा वचनले सबै कुरा बदल्न सक्छ। समय, दूरी र परिस्थिति उहाँको लागि बाधा होइन। अन्त्यमा यही सन्देश लिएर हामी अगाडि बढौँ। परमेश्वरको वचन कहिल्यै असफल हुँदैन र उहाँमाथिको साँचो विश्वासले जीवन परिवर्तन गर्छ। यदि तपाईंलाई यो कथा र सन्देश मन पर्यो भने हाम्रो च्यानल बाइबल सारांशलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।
परमेश्वरले तपाईंलाई आशिष दिनुभएको होस्।